नेपाली टिमलाई हराउने प्रयास भइरहेका छन्। नटआउट भएको प्लेयरलाई पनि आउट दिइरहेका छन् आसामका इम्पायरहरूले। इम्पायरहरूले गल्ती डिसिजन दिइरहेका छन्। हामीले एकदमै लाइभ हेरिरहेका थिए। लाइभ हेरेको क्रममा जब सन्दीप र अनिल शाह एकदमै राम्रो दुवैजना मिलेर एकदमै राम्रो खेल्नु भइरहेका थिए, त्यसै बिचमा सन्दीपलाई नट आउटको क्रममा नै आउट दिएका थिए। सन्दीपले भने कि म आउट छैनन्, तर पनि उनलाई आउट दियो र त्यहीँ बिच कम्बिनेसन भएन। अनिल शाह खेल्न हुन्थ्यो तर एकतर्फबाट विकेट गिरिरहेको थियो, जसको बावजुद नेपालले हार्यो। हारको सबैभन्दा मुख्य कारण थियो इम्पायरको फैसला। इम्पायरको फैसला सबैभन्दा उत्कृष्ट हुनुपर्छन्। कसै पक्ष र विपक्ष हेरेर फैसला दिनु परेनन्। आफ्नो देशप्रति फैसला दिने इम्पायरले यो खेललाई नै बिगार्ने कोसिस भइरहेका छन्। नेपाली टिमहरूलाई यो हराउने प्रयास हो। धेरै यो ठुलो कुरा हो। नेपाली प्लेयरहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेका छन्, तर पनि उनीहरूलाई नट आउटको क्रममा पनि आउट दिइरहेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोस्। जय नेपाल।